काटेर गलेपछि मात्रै झर्छ। माथि हेर्नु त कति सानसानो भित्र। मेरोमा 7-8 वर्ष अगाडिदेखि थियो। अहिले 1-2 वर्षदेखि चाहिँ यो सावर सप क्यान्सर किलर भनेर सामाजिक सञ्जालमा आयो। अनि त्यो एकपल्ट अगाडि पनि यो भिडियो हाले।
बोटको विषयमा भनिदिनु न।
बोटको यो 7-8 वर्ष अगाडिदेखि नै मेरोमा चाहिँ थियो। अब त्यतिखेर त्यस्तो जानकारी थिएन। अहिले चाहिँ विभिन्न अब यो सामाजिक सञ्जाल मार्फत यो क्यान्सर पीडितहरूले यसको पातको चिया खाँदा पनि धेरै फाइदा गरेको ऊ आयो। यहाँबाट मैले धेरैजनालाई त्यतिकै पनि दिइरहेको थिएँ क्या, अहिले दिइरहेको छौँ।
हजुर।
अहिले आउनुहुन्छ, फोन गर्नुहुन्छ। त्यो एकपल्ट युट्युब च्यानल मेरो प्यारो झापाबाट आएको थियो, त्यो भिडियो हेरेर धेरैजनाले सम्पर्क गर्नुहुँदैछ अहिले।
यो चाहिँ कसरी यसले क्यान्सर जित्छ, यो जुन यसको औषधीय गुणहरू छ यो के भनेर सुरुमा रोप्नु भएको थियो, के को बिरुवा भनेर रोप्नु भएको थियो?
यो त हामीले त अब यो मलेसियाबाट यहाँ तलतिर एकजना छिमेकी दाइले ल्याउनु भएको रहेछ, त्यहाँ फल मिठो लाग्यो र मैले रहरको लागि मात्रै रोपेको। खान मिठो छ एकदम, यो हरेक चिजको स्वाद आउँछ क्या, लिची जस्तो पनि कटहर जस्तो पनि, यसलाई जे सम्झ्यो त्यहीको स्वाद आउँछ। सरिफा जस्तै हुन्छ, जसरी खाँदा त्यही हुन्छ।
हजुर
अनि अहिले चाहिँ अब गुगलमा सर्च गरेर हेऱ्यो होइन, सरसुप भनेपछि यसको फाइदाहरू धेरै छ। गुगलमा हेर्दा पनि गुया गानो कि गुया गानो के भन्दो रहेछ यसको गुगल नाम चाहिँ।
हजुर।
त्यतिखेरदेखि जे होस् राम्रो छ खानुलाई पनि, स्वास्थ्यको हिसाबले पनि धेरै राम्रो छ। यो
यो कति फल्दो रहेछ एउटा रुखमा? एउटा फल चाहिँ कति किलोसम्मको हुँदो रहेछ?
2-2.5 किलो हुन्छ यो राम्ररी उ भएको छ भने त।
यो यसको भित्रको टेस्ट अघि जुन तपाईँले भन्नुभयो नि, यो चाहिँ भित्रको गुदी खाने हो कि?
हजुर, गुदी सरिफा जसरी खाइन्छ बोक्रा छोडेर त्यसरी नै खाने। यसको गुटी हुन्छ। यो पल्टदेखि चाहिँ गुटी सङ्कलन गरेर बिरुवा उत्पादन गर्छु, कसैलाई चाहियो भने अनि उपलब्ध गराइदिन्छु अर्को सालदेखि चाहिँ।
तपाईँसँग कति बोट छन् अहिले? एउटा बोट
दुईवटा बोट थियो, दुईवटा बोटमा एउटा मऱ्यो होइन, यो अहिले एउटा छ, फल दिइरहेछ। अलिक पातलो पातलो हुँदैछ अहिले चाहिँ फल सुरु सुरुमा भन्दा।
हेर्दा त ठुलो वृक्ष जस्तो छ होइन? यो कतिसम्मको ठुलो, कतिको ठुलोसम्म बन्दो रहेछ? यो तपाईँले ल्याउनुभन्दा अगाडि यो यसको बारेमा जानकारी लिएरै गर्नुभएको थियो होला नि?
त्यत्रो जानकारी चाहिँ थिएन। हामीले खानको लागि यो नयाँ फल विदेशमा मात्रै पाउने भनेर लगाएको हो कि।
विदेशमा मात्रै भनेर लगाउनु भएको थियो। अहिले लगभग तपाईँले यो बोटमा लगभग कति वर्षदेखि फल्दो रहेछ रोपेको?
मैले रोपेको 3 वर्षदेखि फलेको।
3 वर्षदेखि फल्न सुरु गर्यो।
हजुर,
यो उत्पादनहरूको कुरा गर्दाखेरि चाहिँ उत्पादन कतिको हुँदो रहेछ? कुन वर्षमा अलिकति फरक पाउनुभयो? यो वर्षमा त अलिक धेरै फल्यो, त्यो वर्षमा अलिक फल्यो भन्ने कुराहरू हुन्छ नि।
अलि फल्न त फल्छ, राम्ररी नै फल्छ।
हजुर,
अनि पहिला चाहिँ मैले यो यत्तिकै हुन्छ, अलिअलि घरमा खान बिक्ने गर्ने कुरा थिएन, यस्तो हुन्छ भन्ने थिएन। मलजल गरेर पानी लाइँदैन थियो, अलिक डाँडो ठाउँ सुक्खामा पनि थियो। यो चोटिदेखि चाहिँ यसलाई मलसल अलिक पानी सुक्खा हिउँदको बेलामा पानी लाउने पनि गरेका छौँ क्या।
यो चोटिदेखि चाहिँ तपाईँलाई यसको महत्त्व थाहा भयो।
महत्त्व हजुर धेरै।
अबको योजना के छ? तपाईँले यसको नर्सरी गर्नुहुन्छ, बिरुवा उत्पादन गरेर बेच्नुहुन्छ, अथवा यसलाई
बिरुवा उत्पादन होइन, अब बेच्ने भन्दा पनि व्यावसायिक तरिकाले चाहिँ गइरहेको छैन। आवश्यक पर्नेहरूलाई निःशुल्क दिँदा पनि के भयो र, कसैलाई काम लाग्छ, कसैको क्यान्सर जस्तो पीडित अब उसमा बिराममा उ गर्दा ठिक हुन्छ भने दिँदा पनि एउटा मानवीय सहयोग हुन्छ।
जस्तै क्यान्सर भन्नाले अनेक किसिमका क्यान्सर हुन्छन् होइन, यसलाई अब
ए हरेक किसिमकोलाई भनेको छ त्यो भन्न चाहिँ।
हरेक किसिमको क्यान्सरको लागि यसको पत्ताको रस खाइयो भने त्यसले राम्रो गर्छ भनिएको।
हजुर हजुर। चिया
यसको फल चाहिँ कतिको प्रभावकारी हुन्छ क्यान्सर रोगीहरूलाई?
फल चाहिँ धेरै प्रभावकारी हुन्छ अरे, पातैले काम गर्ने त गर्छ भने फल धेरै प्रभावकारी भनेर त्यो।
तपाईँले त्यही सोचेर नै ल्याएर रोप्नु भएको छ। एकचोटि हामीले भिडियो सम्प्रेषण गरेका थियौँ तपाईँसँगै, त्यसपछि मान्छेहरू आवत जावत कतिको भए?
एकदम एकदम आइरह हुनुहुन्छ, सम्पर्क गर्नुहुन्छ, आवश्यक पर्नेलाई मैले दिइ पनि रहेको छु।
कता बेच्नु नै भएको छ कि त्यत्तिकै दिनुभएको छ?
बेच्नु चाहिँ छैन, निःशुल्कै रूपमा अहिलेसम्म चाहिँ।
निःशुल्कै दिनुभएको छ। मान्छेहरू कहाँ कहाँबाट आएका थिए? त्यही छ काठमाडौँबाटै सम्पर्क,
काठमाडौँबाट पनि सम्पर्क गर्नुभएको थियो,
अब ल्याइदिनु न पठाइदिनु न भनेर भन्नुहुन्थ्यो।
पठाइदिनु चाहिँ भन्नुभएको छैन, आउँछौँ हामी, कोही मान्छे आउँछ लिन भनेर यतै झापाकोलाई भनेर उहाँहरूले चाहिँ गाडीमा हालेर पठाइदिनु भएको।
जस्तो नि आम दर्शक कृषकहरू पनि धेरै हुनुहुन्छ होइन, आफ्नो बारीमा के वृक्ष लगाउँ के बिरुवाहरू लगाउँ भनेर धेरै सोच्नेहरू हुनुहुन्छ।
हजुर,
अहिले झापामा स्याउ फलेको घटना तपाईँले थाहा पाउनु भएको छ नि?
मैले अस्ति हेरेको थिएँ,
स्याउ फले सँगसँगै झापाको माटोमा जे पनि उत्पादन गर्न सकिँदो रहेछ होइन?
हुँदो रहेछ।
यतापट्टि तपाईँले नस्पति पनि लगाउनु भएको छ होइन,
यो नस्पाती, यो वृक्ष अहिले हामीले जुनको कुरा गरिरहेको छौँ, यो कतिमा ल्याउनु भएको थियो यो
नस्पति छ। मैले निःशुल्कै खाना ल्याएको, मैले त्यसकै त्यो दानाबाट चाहिँ बिरुवा उत्पादन गरेर रोपेको।
बिरुवा उत्पादन गरेर?
हजुर,
आम कृषकहरूलाई के भन्नुहुन्छ, बारीमा के बिरुवा लगाउँ भन्ने धेरै सोच्नेहरू हुनुहुन्छ नि।
होइन, एउटा एउटा आफूलाई चाहिने जस्तो होइन, यो सावर सुप भइगयो होइन, अब कडी पत्ताको पनि चिया अहिले त्यो धेरै फेमस छ होइन, त्यस्तै आफूलाई चाहिने निमहरू यस्तो।
जस्तो तपाईँले तपाईँको बारीमा नयाँ नयाँ कुरा सोर्सुप लगाउनु भयो होइन, यो अब यो नस्पाती पनि तपाईँको एउटा वृक्ष लगाउनु भएको छ।
हजुर,
नस्पाती चाहिँ खुवायो पनि यसले कति जति फलेको थियो यो?
खुवायो, पोहोरको साल खाइयो। पोहोरको साल त थिएन, 3-4वटा मात्रै थियो। योचोटि अलिक बढी फुलेको थियो, त्यो हावा बढी आयो, हावाले योपल्ट त धेरै विनाश गरेको थाहा छँदैछ। त्यतिखेर ढलो के यो झरो बिरुवा यो फलहरू, त्यसले गर्दा योपल्ट पनि त्यो 5-6 दाना 7-8 दाना होला।
हजुर,
जस्तै नेपालमा हामीले बजारतिर देखिरहन्छौँ, फलफुल भन्दाखेरि हामीलाई झट्ट आउँछ केरा, स्याउ, अङ्गुर, सुन्तला लगायत मात्रै हाम्रो दिमागमा आउँछ होइन।
हजुर,
यो पनि एक किसिमको फलफुल हो।
फल
जस्तै एभोकाडो भयो, यो भयो, अन्य फलफुलहरूलाई नेपालमा कसरी अगाडि बढाउन सकिन्छ होला त?
यो त हरेकले लाउनु पर्ने जिनिस रहेछ क्या यस्तो खालको। अब जस्तो मोरिङ्गा अहिले सजिना, हामी सजिना, सजिन, मोरिङ्गा, शीतलचिनी त्यो भन्छन्, त्यो पनि मेरोमा 1-2 वटा बोट छ आफूलाई चाहिने। तर त्यस्तो चाहिँ एउटा एउटा बिरुवा सबैको घरमा भइदियो भने आफूलाई चाहिने बेलामा त्यसको पातको औषधिहरू हुँदो रहेछ सजीवनको होइन।
जस्तै हामी नेपालीहरूले चाहिँ फलफुल भन्ने बित्तिकै स्याउ खान्छौँ होइन, कोसेली लाने बेलामा नि अब स्याउ लगिन्छ, केरा लगिन्छ होइन।
त्यही स्याउ, स्याउ, हजुर
अब योलाई पनि हामीले चाहिँ अगाडि बढाउँदाखेरि कस्तो होला त? जस्तै एभोकाडो पनि शरीरको लागि एकदमै राम्रो।
राम्रो नि, यो त झन् राम्रो भयो नि। अरू स्याउहरूले पनि अब बिहान खानलाई अब स्याउ पनि राम्रै हो, खुनहरू बढाउन ओर्न बिहान बिहान एउटा सेवन गर्नु भन्छ, नराम्रो होइन। त्यसमा पनि अब यसले त कुनै रोगै निको पार्छ, यसको पत्तै सुद्धा काम लाग्छ भने त यो त अनिवार्य भइगयो नि।
भिडियो हेरेर बस्नुभएका, अनलाइन चौतारी हेरेर बस्नुभएका तमाम देश तथा विदेशमा जो अहिले यो भिडियो हेरिरहनुभएका व्यक्तिहरू क्यान्सर पीडित पनि हुन सक्नुहुन्छ, आफै पीडित पनि हुन सक्नुहुन्छ, उहाँहरूको लागि तपाईँको सन्देश के छ त?
अब उहाँहरूलाई अब त्यस्तो अहिले तत्कालै काहीँ भेट्नु यो लगाउँ होइन, म बिरुवा उत्पादन गर्ने प्रयास गर्छु कतिको हुन्छ होइन। योपल्टको चाहिँ म गुटी सङ्कलन गरेर अलिक धेरै नै 1-2 सय बिरुवै उत्पादन गरेर आवश्यक पर्दा दिन्छु। र त्यस्तो जस्तो पीडितै भइरहनुहुन्छ, यसको पातले काम गर्छ भने आवश्यकता अनुसार पातहरू म निःशुल्क रूपमा उ गर्न सक्छु, त्यसरी सम्पर्क गर्न चाहनुहुन्छ भने।
र तमाम जति पनि क्यान्सर पीडितहरू हुनुहुन्छ, क्यान्सर रोग कसरी निको बनाउने भनिरहनु भएको छ, यसले एकदमै स्वास्थ्यमा राम्रो प्रभाव पर्छ, स्वास्थ्यमा राम्रो सकारात्मक प्रभाव पार्छ भनेर यहाँ आएर थुप्रैले पातहरू पनि लानुभएको उहाँ दाइले बताइसक्नु भएको छ।
यहाँ चाहिँ हेर्नुहोला लटरम्मै भन्दा पनि अलिक भर्खरै सुरुवात भएको रहेछ। अहिले चाहिँ नस्पाती फल्न थालेको छ। यहाँनिर पुण्य प्रसाद तिवारी हुनुहुन्छ, उहाँले चाहिँ यसरी नस्पातीहरू फलाउनु भएको छ। आज यो भिडियो तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। यो चाहिँ नस्पातीको रुख, यो चाहिँ कस्तो भनेदेखि उहाँले प्रयोगात्मक गर्नुभएको छ। यसबाट हुन्छ कि हुँदैन, फल्छ कि फल्दैन भन्ने त थाहा छैन। अब कस्तो हुन्छ, यो के हुन्छ भनेर चाहिँ यो प्रयोगात्मक उहाँले लगाउनु भएको छ यो नस्पाती। र यो नस्पातीको बारेमा आज हामी तपाईँलाई देखाउँदैछौँ। यो झापामा नस्पाती फल्छ होला भनेर चाहिँ काहीँ कतै फल्दैछन्, त्यो देखिराखिएको छ। जस्तो हामीले भिडियोहरू सम्प्रेषण गरिसकिसकेपछि चाहिँ अरूले पनि लगाउने वा फल्छ कि फल्दैन भन्ने हुन्छ नि। आज हामी यो भिडियो तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। यो बोट यस्तो राम्रो बोट पहाड एरियातिर पहाडमा मात्रै फल्छ है भन्ने कुरा चाहिँ आज यतातिर पनि फलेको छ। यहाँ हामी देखाउँदैछौँ नस्पाती यो यसरी छ।